होइन, सबैभन्दा अगाडि चाहिँ यहीँको भाइ आइपुग्यो। जब कि मैले 1 मिनट अगाडि कुरा गरेको मान्छेले गाडी छैन, गाडी त पत्ताल गयो भन्दाखेरि उसले पत्यायो, कहाँ जान्छ एक सेकेन्डमा भन्यो।
ए अँ।
हेर त भाइ गयो, यो खाल्टो यो ढोड्रोमा गयो भनेपछि त्यतिखेर पनि ड्याम ड्याम पड्किरहेको थियो।
ए कस्तो आवाज चाहिँ कस्तो?
आवाज ढुम ढुम गर्ने अनि वालालालाला वालालाला त्यो लेदो पानीहरू आउने, धमिलो पानी।
ए अनि यहाँ के जेसिबीहरू पनि लिएर आउनुभयो?
जेसिबी लिएको, जेसिबी ल्याएर उयो खोल्साको पानी माटो काट्यौँ। त्यसपछि त्यो त पनि पहिरो जाने र पड्किने क्रम भएको भएर उहाँहरू पनि फर्किनु भयो, हामीले सक्दैनौँ भनेर।
अरू अरू के के गर्नुभयो खोज्नलाई?
अरू खासै खोज्नलाई केही गरेन। अनि नगरिसकेपछि पुलिसलाई खबर गरेँ मैले, इन्फर्मेसन होइन। अनि यहाँको हाम्रो हटियाको असै साहेबहरू आउनुभयो, यहाँ चौबडाको चाहिँ हलदार साहेबहरू आउनुभयो। अहिले तै पनि यो त केही गर्नु मिल्दैन भनेर उहाँहरूले रोक्नुभयो।
ए
उहाँहरूले प्रत्यक्षदर्शी पुलिसहरू पनि हुन्छ, प्रहरीज्यू पनि हुनुहुन्छ।
मतलब देखिने ठाउँमा त थिएन होइन उहाँहरू?
गाडी त मैले मात्रै देखेँ, म र मेरो स्टाफले मात्रै देखायो, अरू कसैले पनि देखाएन।
अनि यो चाहिँ भत्किएको छ नि साइडमा, यो पनि त्यही बेला भत्किया हो कि जेसिबीले खनेको हो?
त्यही बेला भत्कियो।
जेसिबीले खनेको भने चाहिँ कहाँ यतापट्टि?
उयो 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 यो माटो हालेको छ नि हामीले, यति मात्रै हो, उयो बाँसभन्दा यति मात्रै, उता जानै मानेन।
अँ अँ अँ। ए
खाल्टो त यो पछि पड्केर यत्रो खाल्टो थिएन, त्यो बाँसबाट उतै मात्र थोरै थियो, गाडी मात्रै छिरेको खाल्टो थियो।
ए ए
गाडी चाहिँ नदेखिने, गाडीमा सुरुङमा गए जस्तो मात्रै थियो क्या।
ए
अनि त्यो धेरै मान्छे नजिक जाँदा जानु खोजेको भएर अनि हामीले बाँस पनि लगाइदिइहाल्यौँ।
ए
अनि लगाइदिइसके प्रहरीहरू पनि हुनुभएको भएर उहाँले पनि रोकिराख्नु भएको थियो। पछि पड्किँदै पड्किँदै धस्दै धस्दै ठुलो भयो।
अब तपाईँको अपेक्षा माग के छ त, के गरिदियो हुन्थ्यो?
मेरो अपेक्षा भनेको के हो भने यो के कारणले भएको हो होइन, त्यो हाम्रो चाहिँ नि अब भूगर्भविदहरू, स्थानीय सरकार छ हाम्रो यहाँ होइन, वडा समितिहरू छ, उहाँहरूले नगरपालिका हुनुहुन्छ, उहाँहरूले त्यो चाहिँ के भएको छ, अरू क्षय हुन्छ कि हुँदैन होइन, अब यहाँ माछा पाल्ने लायक हो कि होइन होइन, अथवा यहाँ बस्ने लायक छ कि छैन, त्यो भूगर्भको विध अनुसारको चाहिँ त्यो हामीले सुझाव पाउनु पर्यो।
हजुर हजुर।
अनि यो गाडी यत्र आम जनता चाहिँ यहाँ दसौँ हजार होइन, यत्रो मिलियन उसमा चाहिँ नि यो नेसनल ऊ चाहिँ इन्टरनेसनल चाहिँ नि खबर भइसकेको कारणले त्यो गाडी एकचोटि निकालेर हेर्ने हो कि सम्भव भए, त्यो चाहिँ मेरो आशा हो
यो बाटो चाहिँ तपाईँहरूले मात्रै प्रयोग गर्ने हो कि अरूले पनि प्रयोग गर्छ?
होइन। सबै किसानको यो जति पनि जग्गावालाहरूले यहाँबाट ट्र्याक्टर गाडी घोडा लाउने सार्वजनिक जस्तै हो यो,
त्योभन्दा अगाडि अलिकति दबिने त्यस्तो केही पनि थिएन।
केही पनि थिएन।
अनि तपाईँ कति क्षति भयो यसमा?
अहिले मेरो लगभग लगभग तपाईँको गाडी नै मैले 10 लाख टानटुन त मेरो त्यही भयो र होइन।
हजुर।
अनि त्यो एउटा मेसिन त्यही भनौँ, सबै गर्दाखेरि 15-16 लाखको खर्च भयो।
अब तपाईँको फ्यामिली पनि कुरा भयो होला होइन, अघि नातिनी कुरा जोड्नुभयो, अलिकति अब डर के पनि छ होला होइन?
डर एक घन्टा त रोएँ बच्चा समाएर, बेलुका मरिन्थ्यो, आज चाहिँ हजुरबा मर्थ्यो भने त्यो सानो 17 महिनाको छ।
ए
वास्तवमा मलाई के भनेको थियो, मिसेसले पनि नजानुहोस् घाम चर्को छ भनेर उसले रोकिरहेको थियो। तैपनि मलाई त्यहाँ फोनहरू आएको भएर उता दानाको चाहिँ आवश्यक पनि थियो, अनि त्यहाँ दाना फ्याक्ट्रीबाट पनि फोन आएको भएर तुरन्त जानुपर्ने थियो, त्यही भएर म हिँडिहालेको थिएँ।
अब के गर्नुहुन्छ तपाईँ?
अब यहाँ यो दुईवटा पोखरी सुकाएर यहाँ चाहिँ नि विभिन्न किसिमको इक्विपमेन्टहरू ल्याएर काम गर्ने भन्नुभएको छ होइन। अनि त्यसरी भइसकेपछि अनि अब भोलि र पर्सिमा के हुन्छ त्यो अनुसारको हुन्छ।